गाइज व्हाट्सअप, सबैजना सन्चै आरामै, हामी पनि सन्चै आरामै। टक्क लाएर यहाँ हामी चाहिँ साली नदी आइसकेका छौँ है।
म पनि आइपुगेको छु होइन। उता नदेखाउनु, उनीहरू पर्दैन, उनीहरू नदेखाउनु, नदेखाउनु।
बाटोको भिडियो चाहिँ देखाउन पाइएन। हाम्रो यता भेना हुनुहुन्छ, भेनाको स्कुटर, यहाँ मेरो बाइक, यता अर्को बाइक, हाम्रो अर्को बाइक चाहिँ यहाँ सबभन्दा अगाडि आएको, कताको थाहा छैन है।
आउनु भएन, आउनु भएन।
अनि आज यो एक्कासी प्लान चाहिँ कहाँबाट आइपुग्यो क्या?
आइपुग्छ सर। हामी भर्खरै आएको।
भर्खरै हामी भर्खरै आइपुग्यो। होइन, पेमेन्ट त हामी बाहिर निकाल्ने बेला मात्रै गर्ने हो, चिट छ भने दिनु है, बरु यहाँ हल्लो गरिदिनु होला।
गर भाइलाई देखाइदियो बाबा चितर लजाएको भाइ।
उहाँ हाम्रो चाहिँ के अरे
अनि
हामी बाइक निकाल्ने हजुर होइन, यहाँ हाम्रो पेमेन्ट पहिले गर्नु हामी, किनभने बाइक यहीँ हुन्छ, हाम्रो बाइक
तनाव परेन, भोलि भाइरल भयो भने तनाव।
तिमी भाइ भाइरल भयो भने पार्किङ फ्री हो है, यति कुरा याद गर।
सुरक्षित हुनु पऱ्यो नि त। त्यही भएर हामी होइन, हामीहरू अहिले एकछिन आएर दिन्छौँ, तपाईँ टेन्सन नगर्नु क्या दाजु, बरु यहाँ हल्लो गरिदिनु।
हेलो होइन त, ल अब गरिदिनु त।
एकछिन हाम्रो अर्को बाइक पनि आउँदैछ।
अर्को बाइक आउँछ
सो गाइस त्यही हो अब होइन, टक्क लाएर चारवटा बाइकमा आइरहेको छ। अनि चिसो मौसम एकदमै बढी छ। साली नदी चाहिँ यता मन्दिर यता छ होइन, यहाँनिर पार्किङ यता भयो, यता मेला सेला टक्क लागिरहेछ। फाइनल्ली हाम्रो अर्को साथी पनि आइसकेको छ उता। यता हो पार्किङ, कहाँ गएको? राम राम राम, अनि आइपुग्यो। हल्लो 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 गरिदिउँ यता। बाइक राख्नु नभए हल्लो दिने हो नि त। अब चिसो कतिको भयो त है?
त्यसो त भइहाल्छ नि।
ठिक छ नि। साली नदी आइरहेको छ होइन, चिसो भेना यसो दुई शब्द केही जाओस् न भेना।
साला मोटरसाइकलले यहाँ हिलो छेप्दै
खोइ कता?
यो त पछाडि
राम राम
पुरै हिलो माथि त्यो चुचुपाटीमा।
हो,
बाइक त हेर्नु पऱ्यो नि,
दिउँ दिउँ, ल ल पैसा दिउँ दिउँ।
भन 100 रुपियाँ दिउँला नि, के छ र?
हो
अहिले दिन्छु, उता घुमाएर आऊ पहिले गर न, फेरि डबलतिर लाउँछ केटाहरूले।
सर, सर
परिहाल्छ नि बुढाको।
चेन्ज
कति?
छैन केटाहरूसँग, छैन केटाहरूसँग छैन क्या।
घरले सरले दिने हो सर पैसा त आमामा के हो के हो सर, पैसा त अनि टन्न ल्याएर के हो जे होस् आज हामी
कमाएर आउने उनीहरू, म यहाँ हलेर बस्ने दुइटै हो कमाएर आउनु त
हो सर। होइन के हामीलाई घुमाउन, सुन्नु न, हामीलाई घुमाउनु ल्याउँछु नि भन्ने हिसाबले पैसा बोक्यो है के हो सर?
होइन फेरि यिनीहरू हिँडिहाल्ला नि पैसाले।
होइन नि। त्यस्तो
हो कपाल सबै चटक्क काटी छ, खोइ कपालको एक लुक्स हानिदिउँ न।
त्यो उमा छ नि त, एकाउन्टमा छ नि त, खल्तीमा भने त्यो ठुल्ठुलोमा जान्छ।
ठुल्ठुलो जान्छ।
कति गरे भएन फेरि गायब भयो भने त भइगयो नि है, गाह्रो पऱ्यो नि त फेरि।
10,000को भयो भने त त्यो नि भाइहरू भइहाल्छ नि सबैको।
होइन भयो भने त ओ यो खेलेको पैसा लाग्छ लाग्दैन यार, ल चढिदिउँ न सर, होइन खेलाउने होला नि त यत्रो यो क्या यो
पैसा छैन सर, पैसा छैन, पैसा छैन, पैसा निकाल्ने भयो खेल्ने हो म त।
साँच्ची हो, धेर पर्दैन, सबैको 150 रे क्या।
अँ पैसा निकाल्यो भने खेलिदिने हो।
तर सर यस्तो क्या, अरूलाई नतिरे हुन्छ, मलाई तिर्दै हुन्छ क्या।
ए हौ,
अब चाहिँ टक्क लाएर साली नदीको गेटबाट भित्र कुन साली नदी मन्दिर यता, यो चाहिँ साली नदी कहाँ पुग्छ भने शङ्खरापुर नगरपालिका काठमाडौँ साँखुमा है यो टक्क लाएर।
टिकटक बनाउनु थालेछ, टिकटक बनाउनु थालेछ,
को ए टिकटक बनाउने मेन साली नदीको मन्दिर चाहिँ यही हो। टक्क लाएर वर्षेनी आइरहेको छ होइन, अब यसपालि नि आइयो, तर म रेगुलर आइरहेको छु नि यार यो मेलामा।
बस्यो
यहाँबाट टक्क लाएर खोलामा तल नुहाउनु जाने ठाउँ यता, नुहाउन जान्छ यहाँ तल, मेन मन्दिर चाहिँ यता। अब चाहिँ टक्क लाएर यसो नुहाउने ठाउँतिर पनि गइदिउँ। यहाँ साली नदीमा नुहाउने चाहिँ यतै हो। ल ल ल फोटो खिच्न लाग्यो हो। यहाँ आएपछि क्या सर, त पानी छोराउनु पर्छ क्या त, त्यो छोरा त्यो गराउनु त देखाउनु त, यहाँ भिडियोमा देखाउनु त, प्रुफ देखाउनु न यता।
छोइसक्यो कि। हेर्नु त,
तिनचोटि गर्नुपर्छ क्या सर, साँच्ची भएन यार, यो भएन यार। 1 2 3 बास सर।
ल तपाईँको पालो।
अनि
कहाँ आइयो अरे हामी, कहाँ आयो अरे?
यो तपाईँले पानी हालेर यहाँ झन्डै बिग्रिरहेको थियो।
1 2 अब अझै। हेलो
तपाईँले टाउको नपखाले आउनुभयो यार त्यहाँ पुगेर यार, होइन?
पखाले त
फेरि जानु त त्यो मै यहाँ देखेको छैन यार भेना, सर यहाँ भिडियोमा देखिनँ साँच्ची भेना, साँच्ची भेना त यो भरे दिदीले
ल ल ल परि हानिहाल त। परिसक्यो, तिम्रो चाहिँ भिजेकै छैन।
यो भिडियो हेऱ्यो भने के लाज हुन्छ खोइ, जान्नु एकचोटि।
ल ल ल ल तिमी नि हिँड ल,
होइन टाउको ल आउनु ल, सँगै जाउँ, आउनु आउनु भने
हिँड नि।
भेनाजी। अनि खोइ पानी सानी छम्किन गइयो नि त नि।
चिसो पानी गयो।
मलाई ठिक लाग्दैन है क्या बाल छैन दिनेश, के भन नि त दिनेशजी।
म केही भन्दिनँ खासै, जाडो जाडो भइरहेछ।
साली नदी आइपऱ्यो केही नभन्ने भेना। यो साली नदी यसको खास विशेषता के छ भेना? एकचोटि तपाईँ यसो
खै घुम्न आइएको छ, रमाइलो भइएको छ त्यही।
ए होइन, यसो धर्मतिर लाग्नु भएको मान्छे तपाईँलाई यसो केही थाहा होला नि साली नदीको बारेमा? सर केही थाहा छ?
I don't know. वर्षमा त्यो लाग्छ त्यति
यहाँ जुत्ता चप्पल राखेको पनि पैसा लाग्छ अरे है गाइज। टक्क लाएर यहाँ पहिला चाहिँ किनभने यहाँ खोलै हुन्थ्यो, यो मेलाको लागि चाहिँ यसरी टक्क राख्ने गरेका छन्। पारिपट्टि त खुब फोटोहरू त खुब राम्रो राम्रो रहेछ त यार। पोहोरको भन्दा यसपालि अलिकति रमाइलो रमाइलो लाग्यो है मलाई। जस दामी छ यार यतातिर। यो चाहिँ साली नदीको खोलातिर मन्दिर भयो यता माथि चिसो।
टेम्पो हो क्या।
अब चाहिँ यहाँ पारिपट्टि टक्क लाएर यहाँ शिवजीहरू ए ए ए ए सिँढी भनेको, सरी सरी सरी, ए शिवलिङ्ग कतिवटा अरे?
शिवलिङ्ग 108वटा हो।
तपाईँ पहिला आएर यहाँ पहिला आउनु भएको छैन?
आएको छु म, जुन साल पनि आउँछु। यहाँ भनेको धेरै पवित्र ठाउँ हो यो भनेको।
यसो ढाँटे होला आउनु भएको छ पहिला?
आएको छु, वर्ष नि हो।
हो वर्षौँ नि हो, तर हामी चाहिँ
यहाँ 108 रोटी खान अझै आउनुपर्छ, यसको अन्तिम दिनमा छ होइन।
कसले दिन्छ हौ त्यति चाहिँ
108 रोटी यहाँनिर नि कति हुन्छ तपाईँलाई के त्यो खानालाई मान्छे कति धेरै हुन्छ।
बाँडिदिन्छ? ए सर त्यो त बुढीको बुढाले मात्रै खान्छन् होला है सर यार।
त्यस्तो होइन,
हँ त्यति के सुने यहाँ खुवा सुवा नि खान पाइने होइन, पाउ साउ दामी दामी पाउने रहेछ यतातिर। ए यहीँ हो? ए ए 108 टक्क लाएर घुमिदिउँ न त एक दुई लट। अनि चाहिँ विशेष कारणवश अहिले घुम्न नमिल्ने अवस्था आयो त्यहाँ, त्यही भएर अब यहाँ तलको एउटा मन्दिर छ। यो तल बजारतिर, यो चाहिँ बजार क्षेत्र हो तल फेरि साली नदी मेलामा बजार लाग्ने। भेना तपाईँ यो स्वस्थानी मेला यहाँभन्दा पहिला आउनु भएको थिएन?
हजुर आएको थियो
आएको छ? उ यहाँ तल यो एउटा कुन मन्दिर छ ल भन्नु त त्यसो भए।
यहाँ तल
अँ
कुटी कुटी
कुटी, गोमाको कुटी।
हो र गोमा हो यो? अनि थाहा रहेछ त भेना तपाईँलाई। अनि तपाईँ यहाँ
थाहा छ त
जाउँ त्यही गरौँ निक्लिनु।
मन्दिरमै चाहिँ आउनुभयो होला पहिला, यसो केही कामले आउनुभयो होला हो?
होइन, आएको मन्दिरमै आएको।
ए यसो अहिले पहिलोचोटि
यसपालि
ल कुटीतिर ल टक्क यहाँ अब हामी चाहिँ कुटीको बाटो लाग्दै रह्यौँ, तलतिर हिँडिरह हो। ओए गाउँको अर्ग्यानिक सामानहरू चाहिँ यहाँ पाइन्छ है फेरि। ल हेर यहाँ गाउँको कति सामानहरू पाउँछ। यो अर्ग्यानिक पुरै प्योर अर्ग्यानिक। ए भेना
घोडा घोडा
खोइ कहाँ छ? ओ साँच्ची घोडा रहेछ त यार। आमामा के विधि हो यार, डेन्जर छ त। ए भेना फरक फर्किने आउने खाने जाने रे यार खुवा।
के हुन्छ र, के भन्ने
आज त भेनाले खुवाउने होला नि विशेष पार्टी यसो के हो दिनेशजी?
लाज के हुन्छ है, आउने खाने जाने।
अँ कुटी भने होइन भेना? अँ गोमाको कुटी, गोमाको कुटी चाहिँ यहाँ हो है। टक्क लाएर सानो गोठ यता सानो मन्दिर पनि यता टक्क लाएर यहाँ भुइँमा नि हुनुहुँदो रहेछ। ओहो कुटी है यो चाहिँ। ल टक्क लाएर यसो ढोक्दै ढोक्दै घुम्नु पऱ्यो नि त यतातिर। पछि आएपछि अनिवार्य पैसा चढाउनु पर्ने अरे।
अल्लाहको नाममा 1 रुपियाँ दिए रे बाबा।
भयो नि, यहाँ टिका नि लाउनु पर्छ होला नि त।
ए फोटो खिच्नु पर पर
के गर्नु भएन, म खिचिदिन्छु, दिनु आउनुहोस् न,
खिच्नु ल ठिक लाग्यो
खेदिहाल्ने हो कि।
भेनाको फोटो खिच्ने अरे। खै हामी पनि हालिदिउँ न त। त्यो मोबाइल चाहिँ कसको
मोबाइल यो आइफोनको
त्यो होइन, यस्तो यस्तो राखिदियो, आज राखिदियो। कुटीबाट चाहिँ फर्कियो हामी होइन। अब मेन अझै नै कहीँ पूजा गर्नु छ कि लगभग सकियो?
सक्यो।
ए कुटी पूजाहरू सकियो नि त। हामी चाहिँ अलिक बेलुका बेलुका आएको।
म त बर्थडेमा जानु छ यार।
गाइज अब चाहिँ टक्क लाएर फर्किएको, खोलाबाट हिँड्ने होइन। यो साली नदी जे होस् अब घुम्नको लागि भयो, जे होस् अब यो मेन चाहिँ धार्मिक स्थल एकदम भरिपूर्ण भएको ठाउँ हो, त्यही भएर अब फर्केको।
के फेरि ललिता भने के आयो फेरि?
बाटो बन्द, यहाँबाट फेरि माथि जानु पर्यो। अरू चाहिँ पछाडि आउँदैछन्, म एक्लै अगाडि हिँडिदिने हो, किनभने चिसो छ, चाँडो चाँडै गरेर निस्किने हो। तर यहाँभन्दा बढी चिसो त अब बाइकमा को हुन्छ त गाइज, गाह्रो छ नि त। साली नदीको एउटा मेन ठुलो खम्बा, ओहो हो, उहाँको नाम के हो? कृष्ण होइन, विष्णु कि कुन हो? हँ, विष्णु हो र? मैले पनि चिनिनँ है, तर दामी क्या, यति अग्लो टक्क लाएर बाहिर लुक्स। यहाँबाट मन्दिर चाहिँ यता माथि, तलबाट आएर फर्किने बाटो चाहिँ
मासुको सुकुटी सुकुटी खिला भन्नुहुन्छ।
के अरे सर, के अरे फेरि के अरे सर, जा दिएँ के अरे,
यो काठको चिया राख्ने हो
के हो यो? ए कफीहरू राख्ने हो यो?
होइन, चिया राख्ने होला त्यसैलाई
ए गुड्ने पनि रहेछ त यार, पाङ्रा सिस्टम।
डाइनिङ टेबलमा राख्ने हो कि।
ए कति पर्ने यसको चाहिँ? ए महँगो रहेछ त है। हुन त अब मिहिनेत पनि त छ है यसमा।
काठबाट बनेको नि त। यो धुप राख्ने,
धुप बनाएर कसरी राख्नु भएन यहाँ?
धुप सिन्को धुप राख्ने होला। कपडा राख्ने।
ए राख्दै उ यसो निकाल्दै बाल्दै। ए ल जाउँ जाउँ, दामी रहेछ त है काठबाट बनाएको चिजहरू।
यहाँ राखेर
मेन मन्दिर पुगेको छैन, अब मेन मन्दिरमा पुगेर जाउँ न।
ल मैले ब्याग राखेको।
फाइनल्ली अब चाहिँ रात पनि पऱ्यो, मन्दिर दर्शन नि सकियो। अब मन्दिर नि ढोकभेट सबै गरियो, पूजासुजा गरियो, एकछिन भजनमा बसियो अनि सुनेर ए यहाँ आरती हो, आरतीमा बसेर टक्क लाएर सबै कुरा सकेर अब हिँड्न रेडी हिँड्दै होइन।
आरती
अब जाउँ गाइज, अब किनभने बाटोको भिडियोको लागि चाहिँ अब किनभने हामीसँग अब सेटअप गरेको थिएन, त्यही भएर बाटोको भिडियो चाहिँ देखाउन सकिएन।
सकेन।
अब यो मन्दिरमा आएर चाहिँ देखियो अब के कस्तो लाग्यो, सबैजनाले एकदम रमाइलो इन्जोय गरिदिनु होला भन्ने आशा राख्दै अब भिडियो आजलाई यति नै गाइज, बाई बाई गाइज। अब फेरि पनि अर्को video next time next video लिएर आउने नै छु। आजलाई चाहिँ बिदा भएँ, बाई बाई गाइज, जय साली नदी माता।